यहाँ त राजा आइसक्यो, राजा भयो भने के के न हुन्छ, राजाले के के न गर्छ, देशको माया राजाले मात्रै हो, अरूले गर्दैन, अरू त तस्करी भ्रष्ट दलाल भए भनेपछि राजालाई मात्र यो देशको माया छ भने तपाईले चाहिँ कसलाई माया गर्नुहुन्छ? इन्डियालाई, चाइनालाई? नेपालमा राजा आइसक्यो, कहिले आयो, कहाँ आयो, खोइ राजा म त देख्दिनँ। राजा आउँदैमा समस्या समाधान हुँदैन साथीहरू। राजाले सबै थोक समस्या समाधान गर्न सक्दैन। फेरि राजाको के छ तयारी? यदि म आइहालेँ भने देश र जनताको लागि यो यो काम गर्छु, देश र जनताको लागि मैले यो गर्न सक्छु, तत्काल मैले यो निर्णयहरू गरेर नेपाली जनतालाई आवास दिलाउन सक्छु भन्ने खोइ राजाको प्लान के छ, विचार के छ, राजाले के दिन सक्छ भनेको छ काहीँ कतै? राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दैमा देशमा समस्या समाधान हुँदैन। राजा आउने भनेको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल जस्तै हो, के पनि ख्याच्दैन, के पनि गर्दैन। हिजो राजाकै पालामा होइन र गोरखपुर टनकपुर बेचिएको, महाकाली बेचिएको, के हेरेर बस्यो राजाले? त्यतिखेर गोली ठोक्न सक्थ्यो होला नि त, किन सकेन थाहा छ? किनकि अहिलेको रामचन्द्र पौडेल राष्ट्रपति जस्तै हो राजा भनेको। हामीले खोज्ने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति, तब मात्र जनताले आफूलाई चाहेको व्यक्ति रोज्न पाउँछन् अनि देशको समस्याको समाधान हुन सक्छ। राजासँग म यो यो गर्छु भन्ने कुनै पनि प्लान छैन, योजना छैन, अनि योजना बिनै राजा। तपाईको मनमा जो राजा शब्द बसेको छ त्यो अहिले हटाउनुहोस्। नेपालमा राजा फर्किँदैमा तपाईको समस्या हल हुँदैन, देशको समस्याको हल हुँदैन, जनताको समस्या हल हुँदैन। जनताको समस्या हल हुनको लागि, जनताले चाहेको जस्तो हुनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति आवश्यकता छ। तपाईँ पनि दलाल हो, तपाईँ पनि तस्कर हो, किनकि देशको माया म पनि गर्छु, नेपाली जनताले पनि गर्छन्, तर नेताहरूले गरेन। यसको विकल्प प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर आवाज उठाउने हो। राजा चाहियो भनेर आवाज उठाउनु भनेको अहिलेको रामचन्द्र पौडेल जो राष्ट्रपति हुनुहुन्छ उहाँ जस्तै हो। जसरी उहाँ बस्नुभएको छ राजा पनि त्यसै गरी बस्ने हो, हिजो पनि त्यसरी नै बस्दै आएको हो। नत्र राजाको पालामा बेचिएको कल कारखानाहरू, राजाकै पालामा बेचिएका देशका हरेक सीमाहरू होइन र, खोइ त्यतिखेर राजाले एक्सन लिएको त?